मलाई त जति हेरेको छ मलाई ठिकै लागेको छ होइन। अब त्यो फाइनल के भन्छ त्यसलाई टाइट गर्ने अलिकति एडिटिङ फाइनल एडिट उहाँ बसिरहनु
यहाँ चाहिँ यहाँ कर्नरले टी हालिदिएको छ।
ए हो,
भएको थियो, दिनेश दाई बसिरहनु भएको थियो। सो होपफुल्ली राम्रै बनाएछ भन्ने आशा त त्यो नि, एउटा आशा बोकेर नै फिल्म गरिरहेको थियो।
के छ नारायण, के छ नारायणजी?
अहिले आएर चाहिँ त्यो चाहिँ सोचेको लेभलसम्म आइरहेछ कि भन्ने चाहिँ छ, त्यस्तै भएको छ होला, छैन?
मोटा।
नम्रताजी, हाम्रो दर्शकहरूले तपाईँलाई चाहिँ जुन किसिमले पहिला अरू चलचित्रहरूमा देखिरहनु भएको थियो, अलि भिन्न लुकमा तपाईँ आउनु भएको छ, कतिको न्याय दिनुभएको छ त्यो क्यारेक्टरलाई चाहिँ?
हजुर। अब त्यो पनि डाइरेक्टरले भन्नुपर्ने जस्तो लाग्छ, because अब मैले त मेरो तर्फबाट I tried my best. अब डिरेक्टरले जे खोज्नु भएको त्यो दिनलाई ट्राई गरेको छु। अब त्यो जस्टिस गरेँ कि गरेन त्यो क्यारेक्टरलाई भनेर त डिरेक्टरले नै भन्दा ठिक होला नि।
डाक्टर साहब, तपाईँलाई जिम्मा लगाउनु तपाईँको के छ?
होइन, अब यस्तो हो, नम्रताको कुरा गर्दाखेरि ऊ आफैमा एउटा एकदमै मेच्योर्ड आर्टिस्टको रूपमा लिन्छु म, होइन। त्यो हिसाबले जुन प्रसादमा उसको भूमिका जुन किसिमको हामीले चाहिँ एउटा बनाएको छौँ, त्यो हिसाबमा उसले आफ्नो साइडबाट सक्दो कोसिस गरेको छ। एक किसिमले म हुन्छ नि, मलाई त्यो क्यारेक्टरमा नम्रता होला नहोला, कस्तो होला, मान्छेले कसरी लिएलान् भन्ने पनि थियो। तर यहाँसम्म प्रमोसनको धेरै चिजहरू आइसकेको छ, त्योबाट पनि के थाहा हुन्छ भने चाहिँ एक किसिमले नम्रतालाई त्यो क्यारेक्टरमा चाहिँ एक्सेप्ट गरेको जस्तो लाग्छ। त्यो भनेको डेफिनेटली मैले पनि गराउन सकेँ र उसले पनि गर्न सक्यो भन्ने नै हो जस्तो लाग्छ।
त्यो विपिनजी, तपाईँले विभिन्न चलचित्रमा विभिन्न किसिमको अभिनय गर्नुभएको छ होइन, यसमा पनि त्यस्तै किसिमको देखिया छ प्रोमोहरू देख्दाखेरि कस्तो भएको छ त सिनेमा?
हजुर, सिनेमा राम्रो हुनुपर्ने हो। हामीलाई त अब त्यस्तै लागिरहेछ होइन। हामीले आफ्नो काम, आफ्नो एफर्ट, आफ्नो साइडबाट गर्नुपर्ने जति पनि वर्कआउट, होमवर्क हामीले गरेको छौँ जस्तो केही पनि डाइरेक्टर साहबले पनि केही पनि हामीले मतलब केही कम्प्रोमाइज पनि गरेको छैनौँ जस्तो लाग्छ, जस्तो हाम्रो त्यो चलचित्रको लागि चाहिने कुराहरू चाहिँ होइन। त्यसैले अब हरेक आफ्नो काममा त एक्सपेक्टेसन हाई नै हुन्छ, अथवादेखि केही होस् अथवादेखि भन्ने त भइ नै हाल्छ होइन। त्यस्तै नै हो, अब सम्भवतः राम्रो बनेको छ चलचित्र।
जस्तो तपाईँको कति सिनेमाहरू त्यति राम्रो अहिले हालसालै केही सिनेमा तपाईँको त्यति राम्रो चलेको छैन, यो सिनेमाले चाहिँ के कस्तो बजार लेला तपाईँको आफ्नो व्यक्तिगत?
अब त्यो कुरा त मैले भोलि तपाईँले चलिसकेपछि भन्नुभयो भने चाहिँ यो कुराको म एन्सर दिन सक्छु होइन। तर अहिले नै चाहिँ म यो चलचित्रले कस्तो, म ज्योतिष टाइपले चाहिँ हेरेको छैन, मैले देखाएको छैन होइन, माताकोमा गएको छैन म यो चलचित्रले कस्तो गर्छ भनेर। तर सम्भवतः मैले भने नि, हामी एकदम आशावादी छौँ, किनकि हामीले राम्ररी काम गरेको छौँ, आफ्नो एफर्ट लगाएको छौँ, मजा आएको छ काम गर्दा। सामान्यतया हरेक फिल्ममा जुन चलचित्रमा काम गर्दाखेरि मजा आयो भनेदेखि त्यो चलचित्रमा केही न केही अथवादेखि केही लयमा अथवा स्क्रिप्टमा छ भन्ने कुरा म सामान्यतया बुझ्ने गर्छु। त्यसैले मलाई यो चलचित्र गर्दा एकदमै मजा आएको छ।
सुभाषजी, तपाईँ हाँसिरहनु भएको छ होइन, के लाग्छ तपाईँको आफ्नो कस्तो खालको?
हाँस्ने हाँस्ने रुने दिन आउँदैछ मङ्सिर 21 गते।
दिनेशजी, जस्तो तपाईँले धेरै चलचित्रमा तपाईँको चलचित्रमा नायिका नम्रता श्रेष्ठ हुन्छ, खालि तपाईँ नम्रता श्रेष्ठलाई मात्र किन रोज्नुहुन्छ?
दाइ, यो जहिले नै यही सोध्नुपर्छ
अस्ति पनि तपाईँले सोधे होला
होइन,
किन त्यो प्रश्न
भन्दैन, इच्छा लाग्छ त्यही भएर।
होइन, इच्छा लाग्छ। कति राम्रो छ हेर्नु त, त्यस्तो राम्रो मान्छेलाई अहिले
नम्रताजी, तपाईँ राम्रो त राम्रो, असाध्यै राम्रो देखिनु भएको छ यो लुक्समा होइन, चलचित्रमा अर्कै लुक्स देखिन्छ होइन, तपाईँले न्याय गर्नु भएको छ त्यो पात्रलाई?
Thank you. हजुर,
त्यही
त्यही त मैले भने नि, मैले सक्दो प्रयास गरेको छु। अब मैले कन्फिडेन्टली गरेको छु भन्दा पनि मैले ट्राई गरेको छु होइन। सो अब त्यो त रिलिज भइसकेपछि मङ्सिर 21मा अब अडियन्सले भन्नुहुन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ अनि भन्नुहुन्छ नि।
अब जस्तो हाम्रो निश्चलजीलाई अभिनयको भूत पनि लागेको देखिन्छ यो फिल्मबाट होइन, अब पहिला पहिला कुनै चलचित्रमा गीतमा आउनुहुन्थ्यो, कुनैमा आउनुहुन्थ्यो, यसमा चाहिँ तपाईँ एकदम खलपात्र जस्तो देखिन्छ प्रोमोमा चाहिँ, के तपाईँ खलपात्र हो दुईजनाको बिचमा?
यो फिल्मबाट।
दाइ, तपाईँले कहिलेदेखि प्लानिङ गरिरहेको छु सोध्नलाई क्वेसनहरू कति धेरै बोले।
म दुईजनाको बिचमा हो कि दुईजनाको छेउमा हो भन्ने कुरो त अब त्यसलाई फिल्ममै हेर्नुपर्छ होइन। किनभने फिल्ममा मेरो आफ्नै किसिमको मोटिभ छ, अलिकति नेगेटिभ सेड जुन तपाईँले ट्रेलरमा देख्नु भएको छ होइन, एक किसिमको नेगेटिभ सेड पनि छ क्यारेक्टरमा। अनि मलाई इन्ट्रेस्ट लागेको पनि त्यही कारणले पनि हो। अलिकति जति फिल्महरू गरेको छु त्योभन्दा यसमा चाहिँ अलरेडी क्यारेक्टरको रूपमा नै त्यो स्ट्रङ छ, त्यही भएर चाहिँ च्यालेन्जिङ हुन्छ भनेर गरे हो। अब यो जहाँसम्म तपाईँले भूत सवार भइसक्यो भन्नुभयो होइन, यो भूत सवार सायद धेरैजनालाई हुन्छ होला होइन, तर भूत सवार भइसके पछाडि चाहिँ आफ्नो कामलाई लिएर इमान्दार हुन्छ कि हुँदैन, गरिसकेको काम चाहिँ हरेक काममा चाहिँ उसले कोही मान्छेले प्रोग्रेस गर्छ कि गर्दैन, त्यो चिज चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ होला। मैले कोसिस गरेको छु होइन, अहिलेसम्म जति पनि फिल्महरू गरेको छु त्योभन्दा अभिनयलाई लिएर चाहिँ यसमा चाहिँ अलिकति परिपक्वता देखिन्छ कि भन्ने किसिमले कोसिस गरेको छु। अब मलाई थाहा छैन, किनभने आफ्नो काम जहिले पनि आफूले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो पुगेन नै जस्तो लाग्छ क्या।
तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, हुन्छ नि, दिनेश राउतजी पनि निर्देशक हुनुहुन्छ होइन, उहाँको कामप्रति तपाईँलाई कस्तो लाग्यो?
दाइको मलाई मभन्दा म जुन किसिमको डाइरेक्टर छ नि त्योभन्दा चाहिँ अलिक फरकै खालको हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको, किनभने उहाँलाई कति कति पनि होइन, धेरै जसो कुराहरू चाहिँ स्पेसिफिक चाहिन्छ कि यो किसिमको एक्सप्रेसन चाहिन्छ भने चाहिँ त्यही किसिमको एक्सप्रेसन चाहिन्छ होइन, यो किसिमको चिज यहाँनिर हुनुपर्छ भने चाहिँ त्यही चिज नआउन्जेलसम्म उहाँले कोसिस चाहिँ त्यसैको लागि गरिरहनु भएको हुन्छ। त्यो फ्री भन्दा पनि उहाँको एउटा त्यो पुरै फिल्मलाई लिएर चाहिँ एउटा इमेज बनेको हुन्छ नि, त्यो इमेजको लागि चाहिँ उहाँ काम गर्नुहुन्छ। त्यो चाहिँ दाइको फरक रहेछ। त्यसले चाहिँ अलिकति एक्टरलाई बेसी पुस गर्छ, तर डाइरेक्टरले खोजेको कुरा निकाल्नमा चाहिँ अलिकति दाइ कडै हुनुहुँदो रहेछ। प्रसादमा म किन छु भन्दाखेरि चाहिँ एज अ क्यारेक्टर म फिल्ममा चाहिँ एकदम रमाइलो गर्नलाई छु। फिल्म हो, मलाई फिल्मभरि नै रमाइलो गरिरहनुपर्छ र त्यो रमाइलोसँग बाँच्ने मान्छेको रूपमा छु खासमा फिल्ममा होइन। अनि सायद यो फिल्ममा हुन्छ नि मलाई इन्ट्रेस्ट लाग्नुको पछाडि भने क्यारेक्टर नै एकदमै यो रमाइलो पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, मिक्सचर छ क्या। हेर्दाखेरि एक किसिमको सोच बोकेर आउँछ होला होइन, अनि उसको काम गराइमा अर्कै चिज देखिन्छ। सो त्यो इन्टेन्सन्सहरू टाइम टाइममा चेन्ज भइराख्ने, तर ओभरअल चाहिँ एकदमै रमाइलो मान्छे हो जस्तो देखिन्छ फिल्ममा। सो त्यो चिजले गरेर पनि सायद फिल्ममा एउटा कन्फ्लिक्टको पोइन्टलाई चाहिँ अलिकति अझ स्ट्रङ्गर रूपमा ल्याउनलाई चाहिँ आउने क्यारेक्टर हो क्या खास फिल्ममा।
यो एउटा फिल्म बनाउँछौँ, एटलिस्ट हामीले हेर्दाखेरि पनि आँखा नबिजाओस् भन्ने हाम्रो चाहिँ इन्टेन्सन त्यो हुन्छ फिल्म बनाउँदाखेरि। जब फिल्म मेकरहरू जब त्यहाँ इन्भल्भ भएको टिमले इन्जोय गर्छ मुभी मेकिङ, तब फिल्म राम्रो हुन्छ। अघि बिपिनले भने जस्तै त्यस्तै भएर चाहिँ यो टिमले चाहिँ एभ्री इयर एउटा राम्रो फिल्म केही डिफ्रेन्ट गरौँ भनेर सोचमा बनाउँछौँ होइन। सो प्रसाद पनि त्यस्तै हो, केही डिफ्रेन्ट। दिनेशजीले अहिलेसम्म यस्तो फिल्मै गर्नु भएको थिएन, so this is his first time होइन। सो हामी एउटा टिमले नै एउटा एफर्ट लागेको छौँ एउटा राम्रो स्टोरी भन्नलाई। सो I hope अडियन्सले रुचाइदिनुहुन्छ होला।
जस्तो अब सिरियस कुरा त छँदैछ होइन, नम्रता श्रेष्ठ भन्ने बित्तिकै अलिकति ग्ल्यामर, अलिकति बिकाउ हिरोइनको रूपमा पनि लिइरहेको हो। अहिले तपाईँ अलिकति डिफ्रेन्ट क्यारेक्टरमा आइरहनु भएको हुन्छ, देखिन्छ प्रसादमा।
ए ला, ओके, हजुर
र यसबाट चाहिँ अडियन्सको फिडब्याक र तपाईँलाई हजुरले दिने रेस्पोन्स हुन्छ नि, त्यो चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, अनएक्सपेक्टेडली एकदमै राम्रो पाइरहेको छु मैले होइन, किनकि हामी डराइरहेको थियो सुरुमा अब कस्तो हुन्छ, अब इभन कपालकै कुरा, त्यो कुराले पनि तपाईँहरूले नै धेरै क्वेसन गरिरहनु भएको थियो होइन। सो अडियन्ससम्म पुग्दा चाहिँ के हुन्छ भन्ने एउटा मलाई पनि एउटा त्यो डर चाहिँ थियो, तर एकदमै राम्रो रेस्पोन्स आएछ, सबैले एकदमै रुचाउनु भयो। म पोखरा पनि गएको थिएँ 2 दिनलाई होइन। सो त्यहाँनिर झन् त्यहाँ मान्छेहरूलाई भेट्दाखेरि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ, यो मङ्सिर 21 कहिले हुन्छ भन्नुहुँदै थियो कि। सो ट्रेलर र हाम्रो गीतले यति राम्रो रेस्पोन्स पाएको छ, त्यो हेर्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। Let's hope.
तपाईँले जुन क्यारेक्टर गर्नुभएको छ नि, त्यो क्यारेक्टरको लागि चाहिँ तपाईँले लाइफ चाहिँ कतिको देख्नु भएको थियो त्यसरी जुन एउटा समुदायले चाहिँ एउटा आफ्नो व्यवसाय अपनाउँछ?
त्यो त एकदमै एकदमै धेरै देखिरहेको कुरा हो होइन। अलिकति हाम्रो इस्युजमा चाहिँ अब धेरै इस्युज, अलिक धेरै इस्युजहरू छन् होइन, छन् जे पनि इस्युजहरू छन् होइन।
अलिक ठुलो स्वरले बोल्न पर्ला।
तर अब हामीले चाहिँ एउटा हाम्रो सोसाइटीमा एकदमै भइराखेको कुरा क्या, यो जातको कुराहरू जुन हिसाबले भइरहेको एउटा यो कसरी लिने यसलाई भनौँ न, एउटा नराम्रो तरिकाबाट पनि लिइन्छ होइन। अब यो कुराहरूलाई चाहिँ उठानको यो कुरा पनि छ कि अब त्यो जुन दम्पतिको निसन्तान त्यो कुराहरू त छँदैछ, एउटा मात्रै इस्युज र एउटा मात्रै म्यासेज कहिले पनि एउटा फिल्ममा आउँदैन। त्यसमा तपाईँले लिने तरिकामा भर पर्छ क्या होइन। तपाईँले हरेक तरिकामा लिने कुरामा मैले रक्सी खाएँ भनेदेखि देखियो भनेदेखि तपाईँले चाहिँ रक्सी नखाने म्यासेज लिन सक्नुहुन्छ नि होइन। यो माथ्यो रक्सी खाएर यो नराम्रो कुरा रहेछ, रक्सी खानु नहुने रहेछ। म्यासेज भनेको अथवादेखि केही कुरा भनेको तपाईँले लिने कुरामा भर पर्छ क्या, मान्छेमा भर पर्छ तपाईँले कसरी लिनुहुन्छ। कसैले रक्सी खानै पर्ने रहेछ यार भन्ने पनि हुन्छ, कसैले चाहिँ होइन रक्सी खानु हुँदैन रहेछ, मातेर जथाभावी बोल्दो रहेछ भन्ने पनि हुन्छ। त्यसैले होइन म्यासेज भन्ने कुराहरू त धेरै नै अब त त्यसरी जे सोच्यो त्यही नै लिन पाइन्छ। खालको चाहिँ कस्तो केमिस्ट्री देख्ने होला होइन। नम्रता पनि अलिकति अब उसले अर्कै खालको रोलहरू गरिराखेको छ होइन। अनि यस्तो गाउँको एउटा त्यो यो खालको जुन खालको प्रसादमा देखिरहनु भएको छ त्यो खालको रोल त गरेको थिएन, अनि मैले पनि देखेको थिइनँ त्यो होइन। अब नम्रताले चाहिँ मलाई विश्वास त थियो नम्रताले अलिकति उयो गर्यो भने जे पनि गर्न सक्छ भन्ने खालको कुराहरू त हामी डाइरेक्टर साहब र मेरो पनि कति कुराहरू नम्रताले कपाल काट्यो त्यति बेला होइन, अनि रिसाएर पनि कुरा भयो, डाइरेक्टर साहब रिसाउनु भयो होइन। अनि यो कुराहरूले चाहिँ फेरि अब नम्रताले यार कपाल काटेछ त्यसमा त कसरी हुन्छ त भन्ने खालको कुराहरू पनि भयो होइन, विग मगाउँछ अरे उताबाट भन्ने खालको कुराहरू पनि भयो। अनि यस्तो यस्तो कुराहरूले चाहिँ भयो होइन। तर अब कामको मामलामा चाहिँ हामीले यो गर्ने, नम्रताले यो गर न तिमी भन्यो होइन, मैले पनि नम्रताले यसलाई यस्तो गरेन, निश्चल यस्तो गऱ्यो भने राम्रो हुन्छ नि होइन डाक्टर साहब भन्दाखेरि सबै कुराहरू एकदमै टिमअप हामी कस्तो भनेदेखि भनि नै अघि नै एकदम मजा लाग्यो क्या। सेटमा पनि कति बेला पुगौँ जस्तो हुने होइन, नर्मल आफ्नो काममा हुँदैन क्या, एकछिन भए पनि ढिलो होस् भन्ने हुन्छ नि, एकछिन भए पनि ढिलो होस् मलाई यसो अल्छी लागिरहेको छ, एकछिन भए पनि नहोस् न भनेर। प्रसादमा त्यस्तो भएन क्या, कति बेला छिट्टै जाउँ एकदम हुने क्या। अब 11 बजीसम्म सुट भए पनि बिहान 5 बजे कल टाइम हुन्थ्यो नि, 5 बजे आउनुलाई नि हतार हुने क्या। त्यो भनेको चाहिँ हाम्रो कामहरू एकदमै हामी रसमा एकदम राम्रो गइराखेको छ जस्तो लाग्थ्यो हामीलाई होइन। अनि अहिले डबिङमा पनि हल्का फिल्म हेरियो, जस अलिअलि चाहिँ अब जुन जे हो डाइरेक्टर साहबले बनाउनु भएको न खोजेको कुरा, जे दिन खोज्नु भएको कुरा त्यो कुरा चाहिँ छ जस्तो लाग्यो मलाई। नमस्ते।
दर्शकले टिप्स दियो भने
दर्शकलाई टिप्स त होइन, दर्शकलाई अनुरोध गर्छु होइन, यो मङ्सिर 21 मा प्रसाद फिल्म आइरहेको छ। विगतहरूमा काम गरे जस्तै हामीले अहिले नै यत्रो कुराहरू भनिसक्यौँ, एकदमै हामीले एफोर्ट लगाएका छौँ। कसरी हुन्छ दर्शकलाई यो कुरा मनपर्छ अथवादेखि हाम्रो स्टोरी एउटा कथा हामीले टोटल एउटा दाइले भने जस्तै एउटा नयाँ ठाउँ अथवा नयाँ परिवेश क्रिएट गर्न खोजेको छौँ होइन। सम्भवतः हामीलाई राम्रो लागेको छ, हामीलाई अहिलेसम्मको अनुभवले चाहिँ हामीलाई राम्रो लागेको कुरा तपाईँहरूलाई पनि राम्रो लाग्छ अथवा त्यो हिसाबले हामीले हेरिरहेको छौँ। त्यसैले मङ्सिर 21 गते अथवादेखि त्योभन्दा पछाडि मुभी हेरेर चाहिँ हामीलाई फिडब्याकहरू दिनु होला। अनि फेरि यदि तपाईँहरूलाई राम्रो लाग्यो भने त हामी फेरि यस्तै फिल्महरू हामी दिइहाल्छौँ होइन डाक्टर साहब?
एकदम
नम्रताजीको पनि एउटा
कति बोल्नु आफ्नो। ठिक छ, ठिक छ।
सरी, अब उसले भनेको जस्तै दर्शकहरूलाई चाहिँ म जहिले पनि यही भन्छु होइन, अहिलेसम्म साथ दिनुभएको छ, माया दिनुभएको छ, यसरी नै माया र साथ दिइरहनु होला। अब हामीले जहिले पनि केही राम्रो गरौँ भन्ने प्रयास गर्नेछौँ, त्यस्तै हाम्रो यो टिमबाट प्रसाद मङ्सिर 21 गतेमा लिएर आउँदैछौँ, हेरिदिनुहुन्छ भन्ने आशा राख्दैछु र राम्रो लाग्यो भने सेयर गरिदिनु होला। Thank you so much.
निश्चलजी।
एउटै कुरा हो सबैले भन्ने,
मान्छे त फरक हो नि त।
अनि त्यही त होइन।
आफ्नो तरिकाबाट।
अब के हुने, म त्यही हो, म मङ्सिर 21 गते फिल्म रिलिज
ऐजन ऐजन भनौँ न,
के भन्नु
हुँदैछ होइन, त्यो दिन हामी सबैले गरेको काम
सेम सेम
के ऐजन
चाहिँ तपाईँहरूलाई ठिक
ऐजन ऐजन भनेको
के भाषा
लाग्छ लाग्दैन होइन, राम्रो
त्यही हो भनेको।
के भाषा हो र, के भाषा हो र?
लाग्दाखेरि के अरे प्रोत्साहनको लागि राम्रो पनि
नेपाली हो, प्योर नेपाली हो।
ऐजन ए
भनिदिनु होला, नराम्रो लाग्दाखेरि मजाले गाली पनि गरिदिनु होला। तर गाली यो अर्थमा कि
डिट्टो भनेको
लिटो होइन, त्यही हो भनेको कि।
हामीले तपाईँको गालीबाट केही सिकौँ, हामीले के मिस्टेक गरेछौँ भनेर त्यो मिस्टेक शुद्ध भनिदिनु भयो भने चाहिँ हामीले प्रोग्रेस गर्नलाई चाहिँ अर्कोचोटि त्यो गल्ती नदोहोऱ्याउनलाई चाहिँ काम लाग्छ क्या।
ऐजन ए।
सो।